अदालतको फैसला कार्यान्वयन गर्न घुस मागेको अडियो सार्वजनिक भएपछि पदच्युत भएका तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र उनलाई घुस दिन बिचौलियाको भूमिका निर्वाह गर्ने पूर्व भूमि सुधार मन्त्री रञ्जिता श्रेष्ठको अख्तियारमा बयान भएको छ।
त्यो त अख्तियारले छानबिन गर्दैछ नि, अख्तियारले छानबिन गर्दैछ होइन। अब अख्तियारले हामी हेर्दैछ त्यसलाई।
मन्त्री क्वार्टरमै घुस लेनदेन भएको सुनिने अडियो सिधा कुराले असार 27 गते सार्वजनिक गरेको थियो।
मन्त्रीजी यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
अडियोमा पोखराको बाटुले चौरमा रहेको लिची बगैँचाको 135 रोपनी निज जग्गा अदालतको आदेशअनुसार दुर्गादेवी शाहको परिवारका सदस्यका नाममा दर्ता कायम गर्ने प्रयोजनका लागि 53 लाख रुपियाँ घुसको डिल भएको थियो।
पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ?
अनि यो 15 महिनामा के गरेर रामचन्द्रले?
कोरे त अलिअलि काम त त्यतिको पछि त लाइन होला नि, म लिएर आउनु त त्यो
15 महिनामा के गरे यिनले?
15 15 महिना त्यो 15 गरिन्छ ल्याएर के गर्ने हो?
यस्तै कास्की जिल्लाको भूमि आयोगको अध्यक्ष नियुक्त गर्न पनि 25 लाख रुपियाँ डिल भएको अडियोमा उल्लेख छ।
सुन्नु मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो 20मा बुझाइदिनु लाग्यो खेमको लागि, भोलि फर्स्ट आवरमै बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
जग्गामा हक कायम हुनुपर्ने शाहका नातिका मेत साइनुपर्ने एक व्यक्तिसँग रञ्जिता श्रेष्ठ मार्फत मन्त्री गुप्ताले घुसको डिल गरेका थिए।
नियमले मिल्ने रहेछ, जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेश कमिटीले।
पल्ट चाहिँ निर्णय एकल निर्णय गरेर पठाइरहेको छु।
भोलि भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु।
सिधा कुराले प्रसारण गरेको अडियो सुरुमा आफ्नो भएको स्वीकार गरेका निवर्तमान मन्त्री गुप्ताले त्यसपछि भने सार्वजनिक रूपमा आफ्नो अडियो होइन भनी जिकिर गर्दै आएका थिए।
त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
तर अडियो सार्वजनिक भएसँगै चौतर्फी आलोचना भएपछि उनले 31 असारमा मन्त्री पदबाट राजीनामा दिए। असार 10 मै अडियोसहित उजुरी परे पनि अख्तियार अनुसन्धानमा भने हच्किएको थियो। तर संसददेखि सडकसम्म आलोचनापछि मन्त्री गुप्ताको राजीनामा आयो र अडियोमा जोडिएका सबैमाथि विस्तृत अनुसन्धान सुरु भएको छ। घुसकाण्डको पृष्ठभूमि। हाल अरू नै व्यक्तिले भोगचलन गरिरहेको कास्कीको पोखरा स्थित बाटुले चौरको जग्गा अदालतको आदेशबाट स्थानीय दुर्गादेवी शाहको परिवारका सदस्यको नाममा हक कायम हुनुपर्ने थियो। तत्कालीन जिल्ला अदालतबाट शाहको नाममा लैजान भएको फैसला उप 2039 सालमा पुनरावेदन भए पनि फैसला शाहकै पक्षमा भएको थियो। तर शाहको मृत्यु भइसकेको कारण उनको तेस्रो पुस्ताका रूपमा रहेका नातिहरू सुरज र भीमसेन शाह जग्गाका हकदार थिए। पटक पटक ताकेदा गर्दा पनि जिल्ला मालपोत र नापी कार्यालयले अदालतको आदेश अनुसार हकदारको नाममा जग्गा नामसारी गर्न मानिरहेका थिएनन्। केही गर्दा पनि जग्गा आफ्नो नभएपछि नातामा मित पर्ने एक व्यवसायीलाई समातेर शाह परिवारले राजनीतिक पावर लगाएर जग्गा नामसारी गर्न प्रयास गरेका थिए। तर यसैका लागि मन्त्री गुप्ताले अनुकूलका कर्मचारी पठाउने विषयमा घुसको डिल गरेका थिए।
मन्त्रीज्यूले भनेको त मानिहाल्छु, एउटा मात्र नगर्ने भन्छ भन्नु खै बाँकी छ।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो दिपाकी रक्सी खान।
यसरी भइरहेको छ अख्तियारमा विस्तृत अनुसन्धान। असार 10 मा परेको उजुरीको आधारमा अख्तियारले प्रकरणमा जोडिएका सबैलाई पालै पालो बोलाएर भोइस टेस्ट र बयान गराइरहेको छ। स्रोतका अनुसार एक साता अघि नै घुस रेकर्डमा संलग्न स्रोतसँग सबै प्रमाण अख्तियारले रेकर्ड गराएको छ। सोही आधारमा मङ्गलबार घुस प्रकरणपछि राजीनामा दिएका निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भोइस टेस्ट गराएको छ भने बयान समेत लिएको छ। बयानका लागि गुप्ताले अख्तियारसँग झन्डै 2 घण्टा बिताएको अख्तियार स्रोतले जनाएको छ।
पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ?
अनि यो 15 महिनामा के गरेर रामचन्द्रले?
कोरे त अलिअलि काम त त्यतिको पछि त लाइन होला नि, म लिएर आउनु त त्यो
15 महिनामा के गरे यिनले?
15 15 महिना त्यो 15 गरिन्छ ल्याएर के गर्ने हो? मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
यस्तै घुस प्रकरणमा बिचौलियाको भूमिका निभाएकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठसँग पनि बुधबार बयान लिएको छ।
छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ।
यत्रो हस्तीहरू गर्नु।
मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न।
त्यो त अब होला, हुनसक्छ, मैले बोलेको म भएको हुनसक्छ, तर मेरो इन्ट्रेस्टको विषय चाहिँ होइन। म व्यक्ति उपस्थित भएको हुन सक्छु, कुरा गरेको हुन सक्छु होइन, तर मैले गर्ने त होइन नि त।
हजुर,
म न भूमि मन्त्री हो, न सामान्य मन्त्री हो, न मेरो जिल्ला हो होइन।
होइन होइन।
मेरो जिल्ला जोडेको भने म उपस्थित भएको हुन सक्छु कुनै पनि कुरामा।
रञ्जितासँग सार्वजनिक भएको अडियो र घटनासँग सम्बन्धित रहेर बयान र भोइस टेस्ट गरिएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार यो प्रकरणमा जोडिएका कर्मचारी, अन्य व्यक्ति र सबै मानिसलाई पत्राचार गरेर दिन नै तोकेर बयानका लागि बोलाइएको छ। साथै अख्तियारको आफ्नो संयन्त्र मार्फत घुस प्रकरणको अडियोको फरेन्सिक जाँच गरिएको छ भने प्रहरीको विधि विज्ञान प्रयोगशालामा पनि परीक्षण गराइसकिएको छ। मन्त्रीले पोलेका अर्का मन्त्रीमाथि के हुन्छ? घुस प्रकरणको अडियोमा बहालवाला सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सोही प्रकरणमा भूमि सुधार मन्त्री बलराम अधिकारीलाई पनि पोलेका थिए। सार्वजनिक भएको अडियोमा बलरामले पैसा खाइसकेको मन्त्री गुप्ताले दावी गरेका थिए, तर बलराम अधिकारीमाथि कुनै अनुसन्धान भएको छैन।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
जबकि मन्त्री अधिकारीले पत्रकार सम्मेलनमा आफूले घुस दिन आउने मानिसलाई मन्त्रालयमा भेटेको स्वीकार गरेका थिए।
मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ।
तर भूमि सुधार मन्त्री बलराम अधिकारी फेरि पनि आफूले घुस नलिएको दावी गर्न भने छाड्दैनन्।
मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो।
अचम्मको कुरा त के छ भने घुस दिएका अर्का मन्त्रीले राजीनामा दिएर अनुसन्धानमा तानिँदा र घुस दिनेले दिएको बताइरहँदा पनि भूमि सुधार मन्त्रीले नैतिकता देखाएका छैनन्। अझ उल्टै संसदको रोस्ट्रमबाट जुन औलामा विष लाग्यो त्यही औला झर्ने भन्दै लाज पचाइरहेका छन्।
सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ।
स्रोतका अनुसार अख्तियारले लिएको बयानमा यो घटनासँग जोडिएका व्यक्तिहरूले भूमि सुधार मन्त्री अधिकारीसँग भएका घटनाका समेत विवरण टिपाएका छन्। साथै उनीसँग सम्बन्धित थप प्रमाण अख्तियारलाई बुझाएका छन्। तर अख्तियारले बलराम अधिकारीमाथि छानबिन गर्ने आँट गर्छ कि गर्दैन भन्नेमा जग्गा विवादमा जोडिएका अन्य व्यक्तिहरू नै सशङ्कित बनिरहेका छन्, किनकि उनी प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका मन्त्री हुन्, जसलाई प्रधानमन्त्री ओलीले जोगाइरहेका छन्। अहिले बाहिरिएकै विवरणले मात्रै पनि अख्तियारले बयान गराउन सक्ने अवस्था भए पनि मन्त्रीकै रूपमा अख्तियारमा बयानका लागि बोलाउने कि नबोलाउने भन्नेमा छलफल भइरहेको स्रोतले जनाएको छ। घुसको डिल गरेको अडियो सार्वजनिक भएपछि राजीनामा गरेर बयानका लागि अख्तियारको कठघरामा पुगेका निवर्तमान मन्त्री राजकुमार गुप्ताले नै बालवाला अर्का मन्त्री अधिकारीको बारेमा धेरै कुरा खुलाएका छन्। अब आरोप लागेका एउटा मन्त्री अख्तियारको कठघरामा, घटनामा जोडिएकी पूर्व मन्त्री पनि अनुसन्धानको घेरामा पर्दा त्यही समूहले पैसा खाएको भेटेको भनेका अर्का बहालवाला मन्त्री भने मन्त्रीको झन्डा हल्लाउँदै सिंहदरबार र बालुवाटार गर्नुले सुशासनको धज्जी उडेको छ।